मेयर साहबबाट चाहिँ निर्देशन भइसकेको थियो, अघिल्लो दिनदेखि तयारी हुनु, तयारी अवस्थामा रहनु भन्ने निर्देशन थियो र हामीले दसैँमा पनि प्रहरीहरूलाई छोडेका थिएनौँ। मैले सिडिओ साहबलाई फोन गरेर भनेको थिएँ, सर कुनै पनि हातमा केही पर्न सक्छ, हामी हेलिकप्टर पनि तयार गर्नुपर्छ। म स्वयंले पनि यो अवस्थामा चाहिँ रातो टिका लाएर कसरी हिँड्ने भन्ने मलाई फिल भएको थियो। अहिले तपाईँले भन्नुभयो, हुन त भेरिफाई हुँदै जाला र सिंहदरबारमा पनि हाम्रो 8:15 बजे महानगरपालिकाको बाहिरबाट जाने दमकल पहिलोचोटि पुगेको थियो। अहिले भर्खर पनि म मेयर साहबसँगै भेटेर आएको थिएँ होइन, र हामीलाई खालि मेयर साहबसँग भेट्दा खालि कामको कुरो मात्रै हुन्छ। सबैभन्दा राम्रो कुरा के भनेदेखि हामी काम गर्ने कर्मचारीहरूलाई चाहिँ एकदमै चाहिँ सपोर्ट छ र हामी आफ्नो व्यक्तिगत जीवन दिन रात निन्द्रा भोक नभइकन हामी जनताको लागि तयार भएर बस्छौँ।
निरन्तरको वर्षातको कारण नदीको बहाव र जल सतह बढिरहेको हुँदा।
विगतका विपद र गत जेन्जी आन्दोलनका क्रममा आवश्यक सकारात्मक सक्रियता नदेखाएको भन्दै आलोचनामा परेको काठमाडौं महानगर प्रहरीले पछिल्लो विपदमा भने नागरिकले भरोसा गर्न सक्ने गरी सक्रियता देखाएको छ। कतिसम्म भने पहिला जुन बस्ती हटाउन डोजर लिएर पुगेको थियो, यो पटक त्यही बस्तीमा उद्धार र सुरक्षाको अठोटसहित महानगर प्रहरी पुगेको देखियो। केही स्थानमा त विपद सुरु हुनु अघि नै महानगर प्रहरी अग्रिम तयारीसहित अटल उभिएको थियो। यसपटक मध्य दशैंमा देखिएको विपदको सङ्केत अघि नै महानगर प्रहरीलाई यस्तो सक्रियतामा प्रेरित गर्ने ऊर्जा के थियो? यी र यस्तै प्रश्नका उत्तर खोज्दै हामीले कुरा गरेका छौँ काठमाडौं महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेसँग।
विगतको अनुभवबाट गत चाहिँ असोज 12 गतेको जुन बाढीको अनुभवबाट हामीले केही तयारी गरेको थियौँ र हाम्रो तयारी के कस्तो थियो भन्ने हिसाबले चाहिँ हामीले एक डेढ महिना अगाडिदेखि नै हामीलाई के कति तयार थियो, हामी के के चाहिन्छ भन्ने हिसाबले हामीले यहाँ डेमो पनि गरेका थियौँ। हामीले नेपाली सेना, त्यसपछि नेपाल प्रहरी लगायतको टिमहरूलाई बोलाएर हाम्रो प्राङ्गणमै हाम्रो तयारीको अवस्था, हामीसँग भएको इक्विपमेन्टहरू, टुल्सहरू के के छन् भन्ने हिसाबले हामीले डेमो पनि गरेका थियौँ। त्यसैको आधारमा हामी तयार नै थियौँ र जब यो पानी पर्छ भन्ने किसिमले व्यापक कुरा आइसकेपछि 12-13 गतेदेखि नै, असोजको 12-13 गतेदेखिबाट नै यो पानी यसरी पर्दैछ, 18, 19, 20 को जुन दिन छ, 17देखि 20, 21सम्मको जुन छ त्यो दिनलाई चाहिँ हामी तयारीको अवस्थामा बसेका थियौँ। सुरुमा नै 17 गते बिहान पहिलो नै हामीलाई बिहान सबेरै सूचना यो काठमाडौं महानगरपालिका वडा नम्बर 13 र 14 को बिचमा रहेको बोर्डरमा रहेको यो खरखुसी खोलामा नजिकै रहेको कोहिनुर हाउसिङमा चाहिँ झन्डै 70 मिटर जति, अन्दाजी 70 मिटरमा आफै पनि बिहान गएको थिएँ। त्यो कोरिडोरको बाटो भाँसिएर खोलामा खसिएको भन्ने सूचनाको आधारमा म बिहान सबेरै पुगेको थिएँ र त्यहाँ चाहिँ नदीले बाटो कटान गर्दै अवस्था थियो र तत्कालै हामीले के गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ त्यहाँको सम्बन्धित जनप्रतिनिधिलाई बोलाएर र हामीले त्यही किसिमको बिहानै हाम्रो मेयर साहबबाट चाहिँ निर्देशन भइसकेको थियो, तयार अघिल्लो दिनदेखि तयारी हुनु, तयारी अवस्थामा रहनु भन्ने निर्देशन थियो र हामीले दसैँमा पनि प्रहरीहरूलाई छोडेका थिएनौँ, केही थोरै सङ्ख्यामा प्रहरी छोडेको थियौँ र त्यसैको लागि चाहिँ यो चाडपर्वको चाहिँ सुरक्षा लगायतको विषयलाई लिएर हामीले प्रहरी राखेको थियौँ। र बिहान म सबेरै पुग्दाखेरि त्यहाँ खसेको देखिसकेपछि तत्कालै बाँसहरू लगायतको तत्काल के गर्न सकिन्छ भन्ने हिसाबले हामी तयारी गऱ्यौँ। तयारी गर्दा गर्दा पनि पानीको बहाव बढ्यो। हामी जति तटबन्धन गर्न खोजेको थियौँ तटबन्धन गरेको चिजहरू बगाउँदै लगेको अवस्था र हामी एकदम तनावमै थियौँ र त्यहाँ पालले छोप्ने, नभिजेर ल्यान्डस्लाइडिङ नहोस् भन्ने हिसाबले चाहिँ प्लास्टिकहरू बिछ्याउने लगायतको काम गऱ्यौँ र पानी बढ्दै गइसकेपछि झन् समस्या भयो र हामीले चाहिँ झन्डै झन्डै 100को सङ्ख्यामा प्रहरी त्यहाँ तैनात गरेको थियौँ र त्यहाँ पछि चाहिँ हामी जति सकिन्छ चाहिँ हामीले त्यहाँ फलामहरू ल्याउने के सकिन्छ तत्काल घरलाई जोगाउनु पर्ने थियो हामीलाई। त्यो बाटो त बनाउन सकिन्थ्यो, कुनै पनि नागरिकको घर जाँदाखेरि त्यो जोगाउन सकेन भने त्योभन्दा ठुलो नराम्रो केही हुने थिएन भन्ने हिसाबले हामी तयारी थियौँ र बेलुकासम्म पानी परेको अवस्थामा चाहिँ हामीले त्यहाँ चाहिँ जति सकिन्छ घर नजाने हिसाबले काम गऱ्यौँ र त्यही सिलसिलामा साँझ परेपछि खोलाको बहाव बढ्दै गएको र काठमाडौं महानगरपालिका क्षेत्रभित्र रहेको विष्णुमती खोला, बागमती खोला, धोबी खोला लगायतको खोलाहरूमा हाम्रो प्रहरी रेकीमै थियो। त्यहाँ एक्सनमा गर्दै थियौँ र सबै खोलाको साइड साइडमा राखेका थियौँ र खोलाको पानी बढ्दै गइसकेपछि केही सामाकोशी खोलामा अलिकति ल्यान्डस्लाइडिङ भएको, त्यहाँ तुरुन्तै हाम्रो प्रहरी गएर त्यहाँ चाहिँ त्यो तटबन्धन गरेको बाँसहरू राखेर चाहिँ बोरा यो बालुवाको बोराहरू राखेर चाहिँ हामीले चाहिँ जोखिम न्यूनीकरण गरेको। र त्यस्तै जब बागमती खोलाको बहाव बढ्दै गयो त्यसपछि हाम्रो प्रहरी गएर त्यो सबै अवस्थित व्यस्त भनौँ अब अहिलेलाई नदी किनारामा रहेका बस्तीहरूलाई चाहिँ त्यहाँ माइकिङ गर्ने, सम्झाउने, बुझाउने, तपाईँहरू छोडिदिनुहोस्, यहाँ तपाईँहरू जोखिम छ भन्ने हिसाबले सम्झाउने बुझाउनेको लगायतका क्रियाकलाप हामीले गऱ्यौँ। अन्त अन्त पनि कहाँ कहाँ छ त्यो ठाउँ सबै सम्झाउने बुझाउने, सबै मनोहरा खोला लगायत सबै माइकिङ गरेको छ हाम्रो प्रहरी। दिउँसो नै, दिउँसोदेखि नै तपाईँहरू अलर्ट हुनुहोला, सचेत रहनुहोला भनेर चाहिँ हामीले सबै एरियामा माइकिङ गरेका थियौँ। र साँझ झन्डै झन्डै 3-4 बजीदेखि हामी यहाँ सम्झाउने बुझाउने लगायत कार्य क्रियाकलाप गरेर हामीले त्यहाँ रहेका बस्तीहरू, जोखिममा रहेका बस्तीका मान्छेहरूलाई चाहिँ यो गुहेश्वरी माध्यमिक विद्यालय वडा नम्बर 11 मा रहेको, त्यस्तै यो विश्वनिकेतन र त्यस्तै यो कुलेश्वरमा रहेको जन विकास माध्यमिक विद्यालयमा झन्डै झन्डै 373 को सङ्ख्यामा चाहिँ हामीले त्यहाँ लगेर चाहिँ राति राखेको थियौँ, हाम्रो प्रहरीले लगेर राखेको थियो। र हामीले त्यहाँ उहाँहरूलाई राति तत्काल अब सबै भनेको जस्तो नभए पनि खानपानको व्यवस्थालाई हामी ड्राई फ्रुटहरूको व्यवस्था गरेका थियौँ। उहाँहरूलाई चाउचाउ, बिस्कुट, जुस, पानी लगायतको व्यवस्थाहरू हाम्रो प्रहरीले गरेको थियो र हामी अलर्ट अवस्थामा पनि थियौँ। त्यो दिन रातभरि नै हाम्रो प्रहरी सक्रिय नै थियो। र अब भोलिपल्टबाट पानीको जुन पर्ने क्रम कम भइसकेपछि नदीमा जुन बहाव कम भयो त्यसपछि नै अनि अब बाँकी रहेका कुराहरू काममा हामी व्यस्त नै छौँ अहिले। अब यसमा चाहिँ भन्नुपर्दाखेरि विशेष गरी चाहिँ मेरो काठमाडौँको सिडिओ साहबसँग कुरा भइ नै रहेको थियो। काठमाडौँ सिडिओ साहबसँग मैले सिडिओ साहबलाई फोन गरेर भनेको थिएँ, सर कुनै पनि हातमा केही पर्न सक्छ, हामी हेलिकप्टर पनि तयार गर्नुपर्छ। र उहाँ सिडिओ साहब चाहिँ गृह मन्त्रालय मिटिङमा जाँदैछु भन्नुभएको थियो। हेलिकप्टर पनि अलर्ट अवस्थामा राख्नुपर्ने हुन्छ, हामी कुनै पनि कुरामा चुक्नु हुँदैन है। हामी विगतको पाठ सिकेर नागरिकले अनुभूति हुने गरी हामीले त्यो जोखिम न्यूनीकरण र नागरिकको जीवन बचाउनुपर्छ भन्ने कुरा मैले कुरा गरेको थिएँ। र त्यस्तै अब नेपाल प्रहरीको पनि मेरो कुरो भइरहेको थियो, सशस्त्र पनि थिए। तर अब जसरी एउटै कमान्ड पोस्ट खडा गरेर जाने अवस्था त रहेन त्यहाँ, किनभने सबै धेरै ठाउँको कुराहरू थिए। तर सँगसँगै जस्तो थियौँ र हामी हाम्रो तरिकाले नै काम गरिरहेको थियौँ, आवश्यकता अनुसार चाहिँ कोअर्डिनेसन भइरहेको थियो। र हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो क्षेत्रमा हामी महानगर प्रहरी नै सक्षम थियौँ। अब मैले के व्यवस्थापन गरेको थिएँ भनेदेखि चाहिँ र माथिबाटै हाम्रो मेयर साहबको स्पष्ट निर्देशन थियो, यहाँ दसैँमा जनताको सुरक्षाको लागि बस्ने प्रहरीहरूलाई खानपानको राम्रो व्यवस्था गर्नु भन्ने मलाई निर्देशन थियो। त्यसको आधारमा उहाँहरूले चाहिँ घरमा टिका लाउन अवस्था पनि रहेन। म स्वयंले पनि यो अवस्थामा चाहिँ रातो टिका लाएर कसरी हिँड्ने भन्ने मलाई फिल भएको थियो र यहाँ आन्तरिक रूपमा मैले त्यो व्यवस्थापन मिलाएको थिएँ हाम्रो प्रहरीहरूलाई। र हाम्रो प्रहरीहरू यस्ता छन् कि साँच्चै भित्र दिलबाट काम गर्नुपर्छ भन्ने थियो। यस्तो विपदको बेलामा चाहिँ हामीले काम गर्नुपर्छ, घर परिवार भन्दा पनि दिलबाटै भित्र काम गर्नुपर्छ भन्ने अवस्थाको थियो। र यहाँ खानपानको व्यवस्था राम्रै मिलाइएको थियो उहाँहरूलाई, हाम्रो जवानहरूलाई, र सब खुसी नै थिए। र अब दसैँमा केही पर्सेन्ट छोडेको थिएँ मैले ती मान्छेहरूलाई, अब तिहारमा केही पर्सेन्ट छोड्छु मिलाएर पालै पालो पालै पालो मिलाएर उहाँहरूलाई पनि त्यो किसिमको चाहिँ ऊ नहोस् भन्ने हिसाबले मैले मिलाएको छु त्यो। यस्तो छ, कतिपय चाहिँ फर्किसक्नु भएको छ त्यो जुन नदी किनारामा रहेको बस्तीमा जहाँ बस्ती चाहिँ खोलाले नलगेको अवस्था छ, फर्किसक्नु भएको छ। कति चाहिँ रहि नै रहनु भएको छ। जस्तै यो बल्खुमा रहेको चाहिँ हामीले सारेको झन्डै झन्डै 52 परिवारको झन्डै 251 जना मध्ये चाहिँ केही जानुभएको छ, केही बस्नु भएको छ। र उहाँहरू आफैले चाहिँ आफ्नो सामानहरू लिएर खानपानको व्यवस्था आफै नै मिलाउनु भएको छ। सुरुको दिन रातिको व्यवस्था हामीले चाहिँ केही खानेकुराहरू मिलायौँ र उहाँबाट चाहिँ माग भएको अवस्थामा त्यो पनि मिलाउँथ्यो। र मैले सम्बन्धित वडा कार्यालय भनेको छु, जस्तै वडा नम्बर 14 को अध्यक्षज्यूलाई भनेको छु, केही पऱ्यो भनेदेखि सपोर्ट गर्नु होला, त्यहाँबाट केही समस्या हो भने मलाई भन्नुभएको छ। र हामीलाई मेयर साहबले के निर्देशन दिनुभएको थियो भनेदेखि कुनै कमी कमजोरी बाँकी नराख्नु, किनभने हाम्रो विपद व्यवस्थापन विभाग मार्फत जुन तोकिएको बजेट छ, राखेको बजेटबाट सबै खर्च गर्नु, कुनै पनि नागरिकलाई विपदको बेलामा नागरिकको चाहिँ उसलाई आत्मसम्मान हुने किसिमले व्यवहार गर्नुपर्छ भन्ने हामीलाई निर्देशन थियो। त्यही अनुसार नै हामीले काम गरेको हो। यो महानगरको योगदान के कति रह्यो भन्दा पनि आम जनताले मूल्याङ्कन गर्ने विषय हो। हामीले भन्नु पर्दाखेरि पनि हामीले यो काम गऱ्यौँ, त्यो गऱ्यौँ, यो गऱ्यौँ भन्दा पनि आम जनताले कसरी लिनुहुन्छ त्यसैलाई नै मान्नु होला। हामीले आफै मपाइत भन्नुभन्दा पनि आम जनतासँगै बुझ्नलाई अनुरोध गर्न चाहन्छु। अनि यस्तो यसमा त यस्तो हो नि, त्यो त मानवीयताको कुरा छ नि, अरू सबैभन्दा ठुलो मानवीयताको कुरा हो नि त। त्यो विपदको बेलामा चाहिँ यो बस्ती त्यो बस्ती भन्नुभन्दा पनि त्यो नदी किनाराको बस्ती हटाउने, त्यहाँ करिडोर खोल्ने एउटा विषय होला, तर यो विपदको बेलामा चाहिँ त्यो कुरा भन्ने कुरै छैन नि। विपदको बेलामा त कसरी विपदबाट बचाउने, नागरिकको ज्यानको सुरक्षा, धनको सुरक्षा गर्ने विषय मुख्य कुरा हो। त्यो अरू बाँकी कुरा तपसिलो कुरा हुन्। होइन, हामी त्यस्तो उहाँले त्यस्तो पनि गर्नु भएन। उहाँले हामीप्रति त्यस्तो कुनै किसिमको नराम्रो व्यवहार गर्नु भएन र उहाँहरूलाई जो जान चाहनुहुन्छ हामी घर घरमा गएर माइकिङ गरेका छौँ, सम्झाएको छौँ। तपाईँले सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। त्यस कारण त्यस्तो कुनै किसिमको नराम्रो भएन। होइन, गत सालको भदौको 12 गतेको जुन छ त्यसलाई अनुभव लिएर हामी तयारी भनेर 1-1.5 महिना अगाडिदेखि नै हामीले हाम्रो प्राङ्गणमा हामीले चाहिँ तयारी भएको अवस्था त देखाएकै थियौँ नि। हामी कुन हालतमा छौँ भनेर 1-1.5 महिना 2 महिना अगाडिदेखि नै हाम्रो तयारीका चिजहरू, हाम्रो इक्विपमेन्ट भएका चिजहरू, डुङ्गा बोटदेखि लिएर सबै चिजहरू, आवश्यक हुने सबै चिजहरू नै हामीले डेमो गरिसकेका थियौँ नि। भनेपछि हामी पूर्व तयारीकै अवस्थामा थियौँ। र अहिले तपाईँले भन्नुभयो, हुन त भेरिफाई हुँदै जाला, तपाईँलाई लाग्ला हामीसँग के प्रमाण पनि सङ्कलन भएका छन् जुन देखिने त्यो आउला। र सिंहदरबारमा पनि हाम्रो 8:15 बजे महानगरपालिकाको बाहिरबाट जाने दमकल पहिलोचोटि पुगेको थियो। त्यो भेरिफाई हुन जाला। मान्छेले विभिन्न सामाजिक सञ्जालमा भन्नुभएको छ, उहाँ भन्नेलाई हामी के भन्न सक्छौँ होइन। हामी मनदेखिबाट काम गर्न चाहन्छौँ र परिवर्तनको कुरा छ। जनताले अनुभूति हुने, मैले यो गरेँ त्यो गरेँ भन्नभन्दा पनि अहिलेको टड्कारो आवश्यकता भनेको जनताले फिल हुने किसिमले गर्ने हो। त्यो कुरा कसैले भन्नु पर्दैन, काहीँ लुक्दैन। त्यस कारणले महानगर प्रहरी अहिले जसरी लागेको छ जनताकै लागि लागेको छ। होइन, अहिले भर्खर पनि म मेयर साहबसँगै भेटेर आएको थिएँ होइन। र हामीलाई खालि मेयर साहबसँग भेट्दा खालि कामको कुरो मात्रै हुन्छ, के के विषयमा के के तयारी छ, के के विषयमा के तयारी छ, काम गर्नुपर्छ। र सबैभन्दा राम्रो कुरा के भनेदेखि हामी काम गर्ने कर्मचारीहरूलाई चाहिँ एकदमै चाहिँ सपोर्ट छ हामीलाई, एक किसिमको इन्सपिरेसन भन्नुहोस् के भन्नुहोस्, मोटिभेसन छ कि काम गर्नुपर्छ। काम गर्ने कुरा कहीँ कसै कम्प्रोमाइज गरिन्न र हामीलाई चाहिने सामग्रीको कुरा पनि कहीँ अड्किँदैन, कहीँ अड्किएको छ। त्यस कारणले गर्दा एकदमै छ होइन। त्यस कारणले गर्दाखेरि यो फेरि पनि अबका दिनमा पनि त्यस्तो केही परेको अवस्था हामी तयारीका अवस्थामा हुन्छौँ र हामी आफ्नो व्यक्तिगत जीवन दिन रात निन्द्रा भोक नभइकन हामी जनताको लागि तयार भएर बस्छौँ।